नमस्ते, मेरो नाम चाहिँ टिका खतिवडा, कनकाई नगरपालिका पाँचौँ तह सुब्बा र यो कनकाई नगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुखको रूपमा कार्यरत छु विगत 4 वर्षदेखि कनकाई नगरपालिकामा। र यो आजको कार्यक्रम अथवा यो अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा अधिकारहरू नेपाल सरकारले सुनिश्चित गरिदिएको छ। ऐन र नियमावली धेरै वर्ष अगाडि नै प्रकाशन भइसकेको छ, तर पनि हाम्रो समाजमा एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई बोल्ने शैली, भाषा, हेर्ने दृष्टिकोण धेरै फरक भएको कारणले आज हामीले कनकाई नगरपालिकामा के अरे वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र यो अपाङ्गतासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै अपाङ्गताको संरक्षणको हकहितको लागि भनेर एउटा कनकाई नगरपालिकामा संस्था पनि दर्ता भएर निरन्तरता दिइरहेछ। त्यसले कनकाई अपाङ्गता समावेशी संस्था, त्यो संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षदेखि लिएर प्रतिनिधिज्यूहरू हुनुहुन्छ। र यसमा यो कार्यक्रम आज हामीले चाहिँ अपाङ्गताका अधिकारहरू के के छन् त र ऐन र नियमावलीमा के के कुराहरू लेखिएका छन् त, नेपाल सरकारले पालना गर्नुपर्ने कुराहरू र यिनै कुराहरूमा प्रश्न पार्नको लागि आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदा हाम्रो, म अरू कुरा गर्न चाहन्न, कनकाई नगरपालिकाकै हकमा भन्ने हो भने हामी एउटा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। एउटा अपाङ्गता भएका व्यक्ति कुनै घरमा भिक्षा अथवा केही माग्न जान्छ, ऊ गरिब छ, केही छैन भने हप्काएर पठाइन्छ भने एउटा कुरान लगाइन्छ विभिन्न ठाउँहरूमा, स्थानहरूमा, र त्यस्तामा हामी नेपालीहरू धेरै दाता भएर दिन्छौँ, तर एउटा अपाङ्गता भएको व्यक्तिलाई ओइ फ्याङ्ग्रे भन्ने शब्दहरू प्रयोग गरिन्छ, ओइ अन्धा भन्ने शब्दहरू प्रयोग गरिन्छ र हेराइमा धेरै फरक भएको कारणले त्यस्तो नहोस् है, यो बिचमा यस्तो ग्याप नहोस् भन्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रमको उद्देश्य नै आज चाहिँ अपाङ्गताका अधिकारहरू के के छन् त भनेर हामीले एक दिने अथवा 3 घण्टाको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहँदा कनकाई नगरपालिकामा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई जनप्रतिनिधिज्यूहरू, वडा सदस्यज्यूहरू र सरोकारवालाहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक परोस् है। जस्तै हामी यहाँ बाटोमा हिँडिरहँदा ऊ त्यहाँ अन्धा आइरहेछ भन्ने शब्दहरू हामी प्रयोग गर्छौँ, एउटा फ्याङ्ग्रे आउँदैछ, एउटा लाटो आउँदैछ भन्ने कुराहरू हामी प्रयोग गर्छौँ र उहाँहरूलाई दिने अधिकारहरू के के हुन् त भनेर अझै पनि हामीमा त्यो कुरो आइ नसकेको अथवा बुझ्न नसकेको के हो होइन, त्यो चाहिँ प्रश्न भन्नुपर्दा त्यो छैन कनकाई नगरपालिकामा। र यो कनकाई नगरपालिकामा पनि केही सभ्य भाषाको विकास होस् र हामीले अपाङ्गतालाई गर्ने व्यवहारहरू कस्तो हुनुपर्ने रहेछ भन्ने कुरो उहाँले त्यति बुझिदिनु भयो भने यो कन्काईमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई काम गर्न, हिँड्न, डुल्न, खान धेरै सहज हुने थियो। र एउटा बसमा नेपाल सरकारले छुट दिएको छ 50% भनेर, तर गाडीको सञ्चालकहरूले चाहिँ, त्यो सहसञ्चालकहरूले चाहिँ भन्नुहुन्छ तेरो बाउको गाडी हो र तँलाई छुट दिनुपर्ने भन्ने शब्दहरू पनि आइरहन्छ। र हामीले ट्राफिक र प्रहरीलाई पनि बोलाएका थियौँ, उहाँहरू अनुपस्थित रहनु भएको छ र यो कुरो पक्कै पनि उहाँहरू माझमा जान्छ। र यो कन्काईमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण र बोल्ने सबै भाषाको विकास होस् भन्नको लागि हामीले यो पहिलो चरणको कार्यक्रम हो र हामी अब यो आबमा क्रमिक रूपमा बिस्तारै यो कार्यक्रमलाई अघि बढाउन लगिरहेछौँ। र मैले हिजो मात्रै 2 लाख रुपियाँको एउटा प्रस्तावना बनाएको छ, त्यो भित्र पनि धेरै कुराहरू छन् र त्यो भित्र पनि धेरै कुराहरू समावेश गरेर अझै पनि हेराइको दृष्टिकोणलाई फरक पार्ने प्रयास कनकाई नगरपालिकाले गरेको छ।
एउटा न्यून दृष्टियुक्त र एउटा पूर्ण दृष्टिविहीनता भनेर तपाईँ 3 प्रकारको हुन्छ। म त्यसमा अहिले केही पछि जान्छु। अर्को सुनाइ सम्बन्धी अपाङ्गता, यो पनि 2 प्रकारको हुन्छ, एउटा बहिरा हुन्छ, एउटा सुस्त श्रवण हुन्छ। र अर्को श्रवण दृष्टिविहीन, यो भनेपछि कान पनि पूर्ण रूपमा सुन्दैन र आँखा पनि पूर्ण रूपमा देख्दैन, त्यसलाई चाहिँ श्रवण दृष्टिविहीन भन्छ। अर्को स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, यो कतिपय भकभक भनेर भकभक भएर आवाज आउँछ, कतिपयको चाहिँ शुद्ध उच्चारण हुन सक्दैन, कतिपय चाहिँ ओठतालु फाटेको हुन्छ र अपरेसन गरेको हुन्छ र नाकै रूपमा चाहिँ आवाज आउँछ, त्यसलाई स्वरगोला अपाङ्गताको रूपमा लिइन्छ। अर्को मानसिक र मनोसामाजिक अपाङ्गता, यो चाहिँ एउटा ब्रेनसँग सम्बन्धित भयो मानसिक अपाङ्गता, यो चाहिँ ब्रेनसँग सम्बन्धित भयो, जुन चाहिँ नर्मल कन्डिसनमा एबनर्मल होइन फरक खालको व्यवहार उसले देखाउँछ। अर्को बौद्धिक अपाङ्गता, यो भनेपछि कस्तो खालको अपाङ्गता हो भने यी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सिकाइमा ढिलो हुन्छ, जस्तै शारीरिक विकास चाहिँ हुन्छ तर उनीहरूको बौद्धिक विकास हुँदैन। बौद्धिक विकास नभइसकिसके पछाडि तपाईँको 20 वर्षको मान्छे हो, उमेर 20 वर्ष पुगिसक्यो, शरीरको बनावट पनि 20 वर्षको एउटा कुनै व्यक्ति 20 वर्षको हुँदा कस्तो हुन्छ त्यस्तै खालको देखिन्छ, तर उसको सिकाइको लेभल चाहिँ बच्चाको 2-3 वर्षको जस्तो हुन्छ, त्यसलाई बौद्धिक अपाङ्गता भनेर भनिन्छ। त्यस्तै हेमोफिलिया, यो रगतसँग सम्बन्धित हो। त्यो सँगसँगै अर्को अटिजम, यो चाहिँ बौद्धिक भन्दा अलिक फरक छ। यो अटिजम चाहिँ।